यो कलङ्कीमा यो अन्डरपास बनाउने भनेर लामो समयदेखि अब कामहरू सुरु भयो, समयमा सम्पन्न भएन भन्ने गुनासोहरू पनि थियो। हामीले धेरै जामको समस्याहरू भोग्यौँ, तर यो 2075 साल भदौ 1 गतेबाट यो अन्डरपास सुचारु भयो र यो अन्डरपास सुचारु भएपछि हामी यो बाटो भएर यातायात गर्ने सर्वसाधारणहरूले निकै नै सजिलो अनुभव गरेका छौँ।
एकदम राम्रो लागेको छ। चारैतिर बाटो जाम हुन्थ्यो, 2-3 घन्टा जाम हुन्थ्यो, अहिले जाम भन्ने देख्न पाइएको छैन र यति राम्रो चाहिँ गाडीहरू पास भइरहेछ। तल अन्डरग्राउन्ड पनि बनेको बाटो यो नेपालको पहिलो बाटो जस्तो लाग्यो।